फेरि पनि तपाईहरुलाई आजको मेरो भिडियोमा स्वागत छ। र आज चाहिँ म फेरि पनि खाँदबारी जाँदैछु। तपाईहरुलाई म आजको मेरो अपडेटहरू म देखाउने छु। मेरो भिडियोलाई हेर्दै गर्नुहोला। माथि अहिले मैदानी खेतमा आइपुगेको छु। खाँदबारी जाने क्रममा माथि मैदानी खेतमा आइरहेको छु। अनि अब माथि चिलडाँडाबाट गाडी चढ्नु पर्ने। हेर्दै गर्नुहोला आजको दिन कस्तो हुनेछ, खाँदबारी बजार कस्तो हुनेछ म तपाईहरुलाई देखाउने प्रयास गर्नेछु। हेर्दै गर्नुहोला है त। जनसङ्ख्या घट्नु र बसाइसराई बढ्नुले अब दिदिङको सबैभन्दा पुरानो दिदिङ यो विद्यालय चाहिँ खर्सु आबीसँग अब मर्ज हुन गइरहेको छ। पर बरडाँडामा नयाँ भवन बनाएको ठाउँमा मैले अस्तिको भिडियोमा देखाएको थिएँ, त्यो ठाउँमा चाहिँ यो विद्यालय दिदिङ आबी र खर्सु आबी चाहिँ अब केही समय पछाडि आउने वर्षमा चाहिँ मर्ज हुँदैछ। मौसम पनि बिग्रेको छ, आकाशमा बादल लागिरहेको छ, पानी पर्ला जस्तो भइरहेको छ। पानी पर्यो भने राम्रै हुनेछ बोट बिरुवाको लागि चाहिँ एकदम। आज चाहिँ खाँदबारी जानु धेरै ढिलो भयो।
साह्रो 3 बजीतिर धान बोकेर अनि ठिक्क अनि पेसेन्जर पुग्यो।
गाडीमा पुरा खसी लिएर जानु हुने रहेछ, यो गाडीमा जाने अब ढिलो भइसक्यो। अब कति बेला पुगेर आउने।
ठुलो कालो खोर्सानी चामली।
खाँदबारी जाँदैछौँ, ढिलो भयो आज चाहिँ सबाङमा आइपुग्यो। हाम्रो वहाँनिर केटीहरू पनि हुनुहुन्छ। च्यान डाँडामा आइपुग्यो। अब यहाँनिर थुक्पा खानु पर्यो, यसै थुक्पा खानु पर्यो है। अब माने भन्ज्याङ झरी पुग्यो। अहिले खाँदबारी झरी पुगेको छु। अब बजारतिर घुम्नुपर्नेछ, घुम्दै उता किनमेल छ यताउता। म चाहिँ यहाँनिर मोबाइल किन्दैछु छोरीको लागि, मोबाइल किन्दैछु है, नयाँ मोबाइल बच्चाको लागि। यहाँ चाहिँ राष्ट्रिय परिवर्तन पार्टीको कार्यक्रम भइरहेको रहेछ पोखरीमा। अनि म र
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
छोरी चाहिँ माथि खाजा खाँदैछौँ। अहिले चाहिँ हामी फर्किँदैछौँ।
कोसेली हेर्दा हुन्छ, के खाएर आउनु भएको?
ज्वाइँले
ल हौ, मेरो नानीको टोपी त फेदमा छ क्षेत्रमा। त पारी हिँडेको नै त्यहाँको भित्र बिर्सिहाल्यो नै लगाएको।
हामी चाहिँ अहिले फर्किँदैछौँ।
अन्त त्यस
अब यहाँनिर भ्याङ खोलामा आइपुगेको छ।
ए राम्रो छ तिम्रो गीत हाल होला मेरो त।
म चाहिँ खाँदबारीबाट फर्केर यहाँनिर च्यान डाँडामा आएर थुक्पा र चिसो खान लागेको छु। हामी चाहिँ अब घर जाँदैछौँ। घर पुग्दा उता रात पर्ने रहेछ है। भ्याङ खोलामा आइपुगेको छु अहिले चाहिँ।
एकजना आमा गीत गाउँदै आमालाई सेन्चुरी लाग्यो अरे कि सानो
ल ल त तिमीहरू त यहाँ यो गाडीमा चढ्ने मान्छेले मैले भन्छ नि त।
है।
चौकीमा
धनकुटीमा कहाँ हुन्छ त, दुईटा तिनवटा त खस्छ।
गयो।
यसको बुढी विदेशमा छ। कुन चाहिँ?
विदेशमा हो?
ती म कोठा बस्ने छिमेकी हो नि त। कुवेत गएको छ बुढी।
ए
बुढाबुढीको लफडा पर्छ क्या, कहिलेकाहीँ रिप भनेर हालिन्छ बुढीको फोटो।
रिप भन्दै
कुवेत गयो अहिले त्यही बुढी चाहिएर बाँच्छ क्या, रिप भनेर फोटो हालिन्छ।
फाइनल्ली म चाहिँ अहिले घर आइपुगेँ। बाटोमा रात परेको हुनाले मैले भिडियोहरू खिचिनँ। तपाईँहरूलाई धन्यवाद छ आजको भिडियो हेरिदिनु भएकोमा।